सबैलाई स्वागत छ यस भिडियोमा। अरे ये क्या हुआ प्रेमानन्द जगन्नाथ भन्छ त के त्यस्तो यार। हिलो भएर गाइज बाटो खत्तम भएको छ। हामी रुमतिर जाने धरफरमा छौँ। जहिले यही गेटअप, जहिले यही सेटअपमा, जहिले तहिले यही उसमा देख्दाखेरि तपाईँहरूलाई नै अचम्म लाग्छ होला गाइज। गाइज हामी कम्पनी टु रुमसम्मको यात्रा तय हुँदैछ। यो बिच बाटोको घनाघोर जङ्गल एरियामा यताबाट बाघ आउला भन्ने डर, यताबाट बाघ आउला भन्ने। अस्ति यहाँ खरायो पनि समायो हामीले, तर
खरायो अहिले झन्
के त अनि के खरायो समायो होइन अस्ति।
खरायो, आज त खरायो।
गाइज गाह्रो छ हौ, गाह्रो छ। यसो बाहिर गएर भिडियो बनाऊँ भन्ने चाहिँ वातावरण नै छैन, छुट्टी हुँदैन। जहिले यही एरियामा यही ठाउँमा भ्लग बनाएर हिँड्यो। अब त्यसमाथि हातमा टिफिन पनि छ साइज।
कतरै गर्दैछ के छ यहाँ?
हावाहुरीमा ऊ
कसम होला यार दाजु।
के चिज यस्तो छ गाइज। बाटोतिर यस्तो छ। हामी चाहिँ अहिले यही हो गाइज, बाटोमा हिँड्दाखेरि सेसेफा भइहाल्छ। अरू त सन्चै हुनुहुन्छ होला सबैजना। यसो नयाँ जोडिने साथीहरूले कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिन नभुल्नु होला। अनि गिरी भाइ भन्नु केही छ? हाम्रो गिरी भाइको पनि नयाँ च्यानल छ, गिरी मगर ब्लग छ, सपोर्ट गरिदिनु होला गिरी भाइलाई पनि।
मेरो ब्लगमा आउने सब्सक्राइब गरिदिनु होला। हेलो गाइस,
गाह्रो छ गाइज, यस्तो बाटोहरू हिँड्नुपर्छ
त्यसका बाजे गाह्रो छ,
विदेशमा। हुन त अस्ति के अरे सन्जु मोक्तान होइन त, सन्जु मोक्तानले भन्दै थियो खाडी मुलुकमा बस्ने मान्छेहरू फल्ना ढिस्काना हामीभन्दा अलिक तल्लो स्तरका भन्दै हामीलाई रोस्तर हानेको थियो। त्यति साह्रो त छैन होला हौ, छैन होला। हामी कसैको घर माग्न गएको छैनौँ। मान्छेलाई त्यति साह्रो निच देखाउन पनि
दुःख गरेर खाँदैछु म गाइस।
राम्रो हुँदैन जहाँसम्म लाग्छ। हामीले गरेर हामीले पठाएको प्रेमिटेन्सबाट सेलिब्रेट गर्ने मान्छेहरूलाई के थाहा
My God,
के कसो भाइ हो,
क्या शीतल भयो।
के कसो भाइ हो।
यस ब्रो,
मान्छेले चाहिँ अनेक तरिका भन्छन्। हुन त अब दुई चारजनाले गर्यो भने सबैजना त्यस्तो हुने कुरो हुँदैन, र दुई चारजना राम्रो भयो भन्दैमा सबैजना राम्रो छ भन्न पनि मिल्दैन, दुवैतिर जोखेर हेर्ने हो भनेदेखि चाहिँ। तर सेलिब्रिटी भइसकेपछि धेरै कुराहरू सोचेर बोल्नुपर्छ, धेरै कुराहरू चाहिँ दायाँ बायाँ अगाडि पछाडि के छ, कतै चोट लाग्ने हो कि भन्ने किसिमले चाहिँ हिँड्नुपर्छ र सोचेर बोल्नुपर्छ भन्न चाहन्छु। अरू
त्यही मान्छे झन्डै लड्यो।
यसमा मेरो केही छैन भनाइ भनेको। दुःख त लागि नै हाल्छ अलिकति मान्छेले निच देखाएपछि पछि होइन, तर पनि हो त सरी गाइज, धेरै अब जोडसँग हिँड्दाखेरि चाहिँ थकावट भइहाल्छ। त्यसले गर्दाखेरि चाहिँ हात पनि एकदमै my God, हात पनि थाकेको अवस्था। अरू के छ है भाइ, यो बाटो त यस्तो छ गाइज, हाम्रो त बाटो त यस्तो छ ल हेर्नुहोस्।
बाटो खराब छ, जिन्दगी त आराम छ, यस्तै छ गाइस, चलेकै छ।
अब बाटोमा यस्तो गोरेटो बाटो, अहिले फेरि मेरो भिडियोमा पनि सायद रोस्तर आउला, मान्छेले चाहिँ फेरि फल्ना ढिस्काना भन्ला। फेरि यस्तो खालको गोरेटो बाटो विदेशमा पनि हुन्छ भन्ने सोचेको थिएन मैले। हाम्रो त गाउँघरमा बसिराख्ने मान्छे, गाउँघरमा हिँडिराखेको बानी परेको मान्छे, विदेशमा यो किसिमको वातावरण, यो किसिमको बाटोहरू, यस्ता किसिमको चिजहरू देख्दाखेरि चाहिँ अनौठो लाग्ने क्या। अब सोचिन्थ्यो विदेशमा चाहिँ अब सायद यस्तो नहोला भन्ने सोचिन्थ्यो क्या, तर चाहिँ हुँदो रहेछ। त्यस्तो होइन, नेपालमा पनि, नेपालमा भन्दा पनि विदेशमा अझै कुनै कुनै ठाउँहरू चाहिँ एकदमै लो स्तरको हुँदो रहेछ साथी हो। त्यही हो, अब चाहिँ रुम आइपुग्ने बेला भयो साथी हो। मलेसियामा त्यति साह्रै मोबाइल सो गरेर हिँड्ने जमाना पनि छैन, हिँड्नलाई पनि गाह्रो छ गाइस।
यो बाटो आइपुगेको छ।
रुममा आउनु लाग्यो गाइस,
म तपाईँहरूलाई बाटो पनि देखाइसकेँ। बाटोमा चाहिँ गाडीहरू हिँडिरहेछ, तर गाह्रो छ नि हौ, गाह्रो छ गाइजहरू।
रुममा आउनु लाग्यो।
अब
कति अमेरिकानेहरूलाई मात्रै माया गर्छ हौ, खाडीको लाउरेहरूलाई पनि माया गर न गाइस।
यस, ल हेर्नुहोस् गाइस,
कति अमेरिकानेलाई मात्रै माया गर्छ, खाडीको लाउरेलाई पनि माया गर गाइस।
गर्नुपर्छ। ल गाइस, नयाँ जोडिँदै गर्नुहोस्, सब्सक्राइब गर्दै गर्नुहोस् साथी हो।
अहिले फेरि भाइरल भयो
हल्का साथ सपोर्ट पनि गर्दै गर्नु होला। एउटा परदेशी दाजुभाइ भनेर एउटा सब्सक्राइब गर्दैमा फरक केही पर्दैन जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ। ट्याप्प सब्सक्राइब गरिदिनु होला साथी हो। अरू मन पऱ्यो भने लाइक कमेन्ट तपाईँहरूको इच्छाले गरिदिनु होला।
A few moments later.
हस् त, सबैलाई शुभ दिन, शुभ रहोस्। Good night all of you भन्छु म त।